माननीय सभामुख महोदय, गएको हप्ता जेठ 8 गते बेलुकी 9 गते बिहान गएको भीषण बाढीपहिरोले ताप्लेजुङ र पाँचथरमा अत्यन्त ठुलो जनधन र भौतिक संरचनाको क्षति भएको छ। खास गरी सडक, पुल, बिजुली, जलविद्युत, खानेपानीमा विशेष क्षति भएको छ र बालीनाली बगाएको छ। ताप्लेजुङको सिदिङबा र सिर्जङ्गा जोड्ने इन्द्रावती पुल पूर्ण रूपले क्षति भएको छ र त्यहाँको जनजीवन पूर्ण रूपले आवाजावाह ठप्प भएको छ र तत्काल वैकल्पिक पुलको व्यवस्थापन गरियोस्। तमोर करिडोरको पुल लिम्बुनी पुल अन्तिम चरणमा बनिराखेको थियो र यो असार 10 गते यो पुलको म्याद सकिनेछ। पूर्ण रूपले यो पुल पनि बगाएको छ र यसलाई तुरन्त पुल निर्माणको निम्ति पनि पहल गरियोस्। विशेषतः सभामुख महोदय, ताप्लेजुङका जनताहरूले आजभोलि आफ्नो खेतबारीमा धान मकै रोप्न छोडे र सम्पूर्ण खेतबारीलाई पनि अलैँची रोप्न थालिसकेको छ। आज त्यही अलैँची बारी बगाएर लगेको छ र कृषिको सबैभन्दा उच्च मूल्य उत्पादन भएको अलैँची न त समर्थन मूल्य छ, न त अलैँची र या सम्पूर्ण कृषिको प्रभावकारी बिमा छ। तत्काल समर्थन मूल्य र कृषि बिमालाई व्यवस्थित र प्रभावकारी ढङ्गले अगाडि बढाइयोस् भन्न चाहन्छु। तमोर करिडोरको दोभान लिम्बुनी पुलदेखि दोभानसम्म जोड्ने सडक खण्ड पनि क्षति भएको छ र त्यसमा फेरि म जोडका दारका साथ कुरा उठाउन चाहन्छु। 80 साल भयो म्याद सकिएको र 3 वर्ष म्याद थप्दा पनि 30% मात्र भौतिक प्रगति भएको छ र 23% मात्रै वित्तीय प्रगति भएको छ। तत्काल सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छु र पाँचथरले को माननीयले भन्नुभएको सडक, मध्य पहाडी सडक, त्यो पाँचथरभन्दा धेरै ताप्लेजुङको जनता प्रभावित भएको छ। त्यो सडकको विषय अगाडि उठेको छ, त्यसमा पनि ध्यान आकर्षण गराउन चाहन्छु र धन्यवाद भन्न चाहन्छु सभामुख महोदयलाई।